अहिले हामी आइपुग्यौँ गण्डकी गोल्डन ब्रिजमा। यहाँनिर यहाँबाट यो पुल अगाडि जाँदैछौँ हामी पुलतर्फ। गण्डकी गोल्डन ब्रिज
कति मिनट पो लाग्छ होला नि बाबु?
567 मिटरको रहेछ लम्बाइ। ल गण्डकी गोल्डन ब्रिज झसङ्ग हुने खालको छ है, बिचमा जाँदाखेरि त सातै जाने खालको छ। हामी बल्ल स्टार्ट गर्दैछौँ अगाडि जानको लागि। मनिकाको सातो गइसक्यो। 567 मिटर लम्बाइको पुल।
बाबा
अहिले फर्किनु हो, डेन्जर छ यहाँ, पारी नै पुग्ने हामी।
नपरे नि हुन्न, म तर मात्रै छ।
तल छ काली गण्डकी नदी है। यो छ बागलुङ बजार जाने वे, यतापट्टिको बागलुङ कालिका भयो ठ्याक्कै यहाँनिर। यस्तो डेन्जर छ यहाँनिरको भ्यू, ल हेरौँ त, सातै जाने छ, सातै जाने छ। तल त्यो काली गण्डकी करिडोर मुस्ताङ कोराला नाका जाने बाटो त्यो यतापट्टिको यो गण्डकी गोल्डन ब्रिज। यो चाहिँ नेपालकै अर्को झोलुङ्गे पुल।
यो
कस्तो खतरा छ है यतापट्टि।
मजा हुन्छ।
जाम जाम जाम, उहाँबाट टक्क फोटो खिच्नु। डेन्जर भ्यू है यहाँनिरको। बागलुङ कालिका यतापट्टि, काली गण्डकी छ यतापट्टि। अब यहाँबाट हामी अगाडि जान त मुस्किलै छ हौ। ल हेरौँ त यहाँनिरको दृश्य। यो काली गण्डकी नदी कति हाइटमा छौँ हामी यहाँनिर, ल हेरौँ त। यो चाहिँ पारीबाट बागलुङ बजारतर्फको दृश्य हो। गण्डकी गोल्डन ब्रिज। गोल्डन ब्रिजको पारी पनि आइयो है अदुवाबारीतिर। पुल लामो छ, पुल लामो छ, डर लाग्दो एकदम। नचढेको मान्छेहरूको त साथै जान्छ होला है पुल। अलि अर्को अर्को झोलुङ्गे पुल नहिँडेको मान्छेको यो पुल चाहिँ। अब यहाँबाट फेरि पारी जाने, पारी गएर अब हाम्रो यात्रा यता बागलुङ बजारबाट हामी चाहिँ पञ्चकोट हुँदै गलेश्वरसम्म पुग्न सकिन्छ है। त्यही हो गोल्डन ब्रिज। ल हामी आइपुग्यो बागलुङ बजार। अहिले बागलुङ बजार। अब खाना हाम्रो यहाँनिर हुन्छ। यहाँनिर छ Utsav hotel, Utsav hotel and lodge. यहाँनिर खाना खाएर त्यहाँबाट चाहिँ पञ्चकोटतर्फको यात्रा है। यो बागलुङ बजार, यो छ बागलुङ बजार। यो हामी आइपुग्यौँ अहिले बागलुङ बजारको यो होटल उत्सवमा। अब यहाँनिर खाना खान्छौँ हामी। यो छ ट्राफिक चोक। को हो यो हल्ला गर्ने? बागलुङ बजार ट्राफिक चोक।
Hotel Utsav and lodge, Utsav hotel and lodge. यो बागलुङ बजारको ट्राफिक चोक। ल हाम्रो खाना रेडी भइसक्यो है, अब खाना खाने तयारी है। ल बागलुङ बजार बाक्को शालिग, बाघको शालिगमा पनि